5.5 महिनाको विदेश बसाइपछि स्वदेश फर्किँदै देउबा, बाजा गाजा र र्यालीसहित स्कटिङको तयारी। विमानस्थलमा ७,००० नेता कार्यकर्ता उतारिदै श्रीमती आरजु र छोरा जयवीर पक्राउ पर्ने डरले गायब। नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा करिब 5.5 महिना लामो विदेश बसाइपछि बिहिबार भोलि स्वदेश फर्किँदैछन्। गत फागुन 13 गते उपचारका लागि सिङ्गापुर प्रस्थान गरेका देउबा सिङ्गापुरबाट हङकङ र त्यसपछि थाइल्यान्डको बैंकक हुँदै थाई एयरवेजको उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तालिका रहेको छ। जेनजी आन्दोलनका क्रममा भएको आक्रमणमा पनि घाइते भएका देउबाको लामो उपचारपछि भइरहेको यो पुनरागमनलाई केवल एउटा सामान्य पारिवारिक वा स्वास्थ्य यात्राको रूपमा मात्र हेरिएको छैन। उनको आगमनसँगै नेपाली कंग्रेसभित्रको आन्तरिक राजनीति, संस्थापन र इतर पक्षबीचको शक्ति सङ्घर्ष तथा आगामी 15औं महाधिवेशनलाई लिएर नयाँ तरङ्ग पैदा भएको छ। एकातिर स्वागतको भव्य तयारी भइरहेको छ भने अर्कोतिर कानुनी कारवाही र सम्भावित धरपकडका विषयमा चौतर्फी अड्कलबाजीहरू सुरु भएका छन्। पूर्व सभापति देउबालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नासाथ भव्य स्वागत गर्ने कंग्रेसको संस्थापन इतर समूहले व्यापक तयारी गरेको छ। राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा पूर्व पदाधिकारी, पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला तथा केन्द्रीय सदस्यहरू सहितको शीर्ष टोली विमानस्थलको अतिथि कक्षमै पुगेर स्वागत गर्ने कार्यक्रम तय गरिएको छ। विमानस्थल बाहिर भने नेपाल तरुण दल र नेभी सङ्घका पूर्व अध्यक्ष तथा युवा नेताहरूको कमान्डमा काठमाडौँ, भक्तपुर र ललितपुरका गरी कम्तीमा 5 देखि 7 हजार नेता कार्यकर्ता उतार्ने तयारी गरिएको छ। झण्डा, देउबाको तस्बिर र बाजागाजा सहित उपस्थित हुने यो विशाल टोलीले देउबालाई विमानस्थलबाट उनको निवाससम्मै विशाल र्यालीसहित स्कर्टिङ गरेर लैजाने योजना बनाएको छ। इतर पक्षले आयोजना गर्न लागेको राष्ट्रिय भेलाको अघिल्लो दिन नै हुन लागेको यो स्वागतलाई पार्टीभित्र आफ्नो पकड र शक्ति देखाउने ठूलो दाउका रूपमा हेरिएको छ। तर धर्मपत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउबा र छोरा जयवीर देउबा भने नेपाल नफर्किने भएका छन्। देउबा यसपटक पूर्ण रूपमा एक्लै स्वदेश फर्किँदैछन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुढानीलकण्ठ स्थित निवासमा भएको रकम फेला परेको घटनालाई लिएर अनुसन्धान जारी राखेका कारण पक्राउ पर्ने डरले उनीहरू नेपाल नआएको चर्चा भइरहेको छ। आरजु र जयवीर हाल कहाँ छन् र कुन अवस्थामा छन् भन्ने विषय स्पष्ट भइसकेको छैन। इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया चलिरहेका बेला देउबा स्वयं भने अनुसन्धानमा सहयोग गर्ने र सम्पत्तिको स्रोत खुलाउने स्पष्टीकरण दिँदै स्वदेश फर्कन तयार भएका हुन्। तर परिवारका अन्य सदस्यहरूको अनुपस्थितिले भने घटनाको कानुनी जटिलता अझै अन्त्य भइ नसकेको सङ्केत गर्छ। देउबाको आगमनसँगै कंग्रेसभित्रको आधिकारिकता र 15औं महाधिवेशनको विवाद थप सतहमा आएको छ। सर्वोच्च अदालतले गगन थापा पक्षलाई आधिकारिकता दिने फैसलामा पुनरावलोकन गरेर आदेश जारी गरेपछि इतर पक्ष निकै उत्साहित बनेको छ। डाक्टर शशाङ्क कोइरालाले 15औं महाधिवेशन सम्बन्धी सम्पूर्ण गतिविधि रोक्न निर्वाचन आयोग र पार्टी कार्यालयलाई पत्र पठाइसकेका छन् भने गगन थापालाई तत्कालीन महामन्त्री भनेर सम्बोधन गर्दै दबाव बढाएका छन्। अर्कातिर गगन थापा पक्षले भने विधान र कानुन अनुसार तोकिएकै मिति असोज 16 देखि 19 सम्म महाधिवेशन हुने र अदालतको सामान्य प्रक्रियाले यो महाधिवेशन नरोकिने अडान दोहोर्याएको छ। साउन 29 गतेदेखि सुरु हुने इतर पक्षको राष्ट्रिय भेलालाई देउबाले सम्बोधन गर्ने तयारी भएसँगै कंग्रेस अब फुटको दिशामा जान्छ कि एकताको बाटोमा भन्ने निर्णय देउबाको आगामी रणनीतिमै निर्भर रहनेछ। सम्पत्ति शुद्धिकरण र विभिन्न अनुसन्धानका कारण विमानस्थलमा ओर्लिने बित्तिकै देउबा पक्राउ पर्ने हो कि भन्ने व्यापक चर्चा र त्रास रहे पनि कानुनी रूपमा भने उनलाई तत्काल धरपकड गर्ने सम्भावना टरेको छ। नेपाल प्रहरीले उनको कानुनी स्थिति र पुराना रेकर्डहरूको अध्ययन गरिरहेको भए पनि अदालतको स्पष्ट आदेशका कारण प्रहरीले तत्काल कदम चाल्न मिल्ने अवस्था छैन। किनभने यसअघि नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको माग बमोजिम काठमाडौँ जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जी विरुद्ध सर्वोच्च अदालतले पक्राउ नगर्नु नगराउनु भनी स्पष्ट अन्तरिम आदेश जारी गरिसकेको छ। यस्तै सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतको भएको ठहर गर्दै जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जीलाई स्वत निष्क्रिय हुने व्याख्या गरिदिएको छ।
यति मात्र होइन, नेपाल प्रहरीले देउबा दम्पति विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी गर्ने प्रयास गरे पनि पर्याप्त कानुनी आधार नपुगेको भन्दै इन्टरपोलले उक्त अनुरोध अस्वीकार गरिसकेको छ। देउबाले आफू अनुसन्धानमा पूर्ण सहयोग गर्न र सम्पत्तिको स्रोत देखाउन तयार रहेको जनाएका छन्। नेपाल प्रहरीका अनुसार उनीमाथि लागेका मुद्दाको कानुनी प्रक्रिया र रेकर्ड अध्ययन भइरहेको भए पनि अदालतको आदेशको उल्लङ्घन गरेर उनलाई विमानस्थलमै धरपकड गरिने छैन। स्वदेश फर्किए लगत्तै देउबा पार्टीको आन्तरिक राजनीतिमा पूर्ण रूपमा सक्रिय हुने तयारीमा छन्। कंग्रेसको संस्थापन इतर समूहले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा आयोजना गर्न लागेको विशाल राष्ट्रिय भेलालाई देउबाले प्रमुख अतिथिका रूपमा सम्बोधन गर्ने कार्यक्रम समेत तय भइसकेको छ। लामो समयको उपचार र विदेश बसाइपछि हुन लागेको देउबाको यो उपस्थिति र सम्बोधनलाई कंग्रेसभित्रको भावी समीकरणका रूपमा निकै अर्थपूर्ण मानिएको छ। देउबाको यो स्वदेश फिर्ता कंग्रेसको आन्तरिक राजनीति र समग्र देशको शक्ति सन्तुलनका लागि एउटा नयाँ र महत्त्वपूर्ण मोड साबित हुने देखिन्छ। यद्यपि सम्पत्ति शुद्धिकरण र अन्य अनुसन्धानका कानुनी अडचनहरू तत्कालका लागि सर्वोच्च अदालतको अन्तरिम आदेशले पन्छाएको भए पनि अनुसन्धानको दायरा पूर्ण रूपमा समाप्त भने भइसकेको छैन। कानुनी चुनौतीहरू पन्छाउँदै देउबाको स्वागतमा उतारिने भनिएका 7000 कार्यकर्ताको भिड र शक्ति प्रदर्शन मार्फत आफ्ना विरोधीहरूलाई दबावमा राख्ने इतर पक्षको रणनीति कतिको सफल हुन्छ त्यो हेर्न बाँकी नै छ। अर्कातिर 15औं महाधिवेशनको आधिकारिकता र मितिलाई लिएर गगन थापा पक्ष र इतर समूहबीच तीव्र मतभेद कायम छ। यस्तो संवेदनशील परिस्थितिमा इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दा देउबाले लिने अडान र चाल्ने राजनीतिक कदमले नै कंग्रेस विभाजनको नयाँ सङ्कटतिर धकेलिन्छ वा पुनः एकताको बाटोमा फर्कन्छ भन्ने कुराको टुङ्गो लाग्नेछ। साउन 29 गतेदेखि काठमाडौँमा सुरु हुने राष्ट्रिय भेलालाई संस्थापन इतर पक्षले केवल एउटा नियमित छलफलका रूपमा मात्र लिएको छैन। यसलाई पार्टीभित्र आफ्नो उपस्थिति र शक्ति प्रदर्शन गर्ने मुख्य औजार बनाइएको छ। डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा हुन लागेको यो भेलामा देशभरका हजारौं नेता कार्यकर्ताको उपस्थिति रहने दावी गरिएको छ। यस भेलाको मुख्य उद्देश्य भनेकै पार्टीभित्र गगन थापा पक्षले एकतर्फी रूपमा अघि बढाउन खोजेको महाधिवेशन सम्बन्धी निर्णयहरूलाई काउन्टर गर्नु र देउबाको नेतृत्वमा आफूहरू नै संस्थापन र आधिकारिक कंग्रेस हौं भन्ने सन्देश दिनु हो। देउबाले यस भेलालाई सम्बोधन गर्दा दिने अभिव्यक्तिले एकातिर उनका समर्थकहरूमा उत्साह भर्नेछ भने अर्कातिर पार्टीको महाधिवेशन सम्बन्धी अन्यललाई कि त स्पष्ट वा जटिल बनाउनेछ। कंग्रेस अहिले आफ्नो इतिहासकै एक अत्यन्तै जटिल मोडमा उभिएको छ। गगन थापा पक्षले तोकिएकै मितिमा 15औं महाधिवेशन गरेरै छाड्ने अडान राखिरहेको छ भने इतर पक्षले सर्वोच्च अदालतको पुनरावलोकन आदेशलाई देखाउँदै महाधिवेशनका सम्पूर्ण गतिविधि तत्काल रोक्नुपर्ने माग गरिरहेको छ। शशाङ्क कोइरालाले निर्वाचन आयोग र पार्टी कार्यालयमा पठाएको पत्रले कंग्रेसभित्रको आन्तरिक विवादलाई थप उत्कर्षमा पुर्याएको छ। यस्तो स्थितिमा देउबाले दुवै पक्षलाई मिलाएर मध्यमार्गी बाटो खोज्छन् वा इतर पक्षको पक्षपोषण गर्दै गगन पक्ष विरुद्ध कडा रूपमा प्रस्तुत हुन्छन् भन्ने विषयले नै कंग्रेसको भावी भविष्य निर्धारण गर्नेछ। यदि दुवै पक्ष आआफ्नो अडानबाट पछि हटेनन् भने कंग्रेस औपचारिक वा अनौपचारिक रूपमा विभाजनको दिशामा धकेलिनेछ। लामो राजनीतिक अनुभव भएका देउबाका लागि यो पुनरागमन केवल आफ्नो बचाउ गर्ने माध्यम मात्र होइन, बरु सङ्कटमा परेको पार्टीलाई एकजुट बनाएर लैजाने अन्तिम अवसर पनि हुन सक्छ। 7000 कार्यकर्ताको स्वागत र राष्ट्रिय भेलाको सम्बोधन मार्फत उनले आफ्नो राजनीतिक वर्चस्व कायम राख्ने प्रयास त गर्ने नै छन्, तर पार्टीभित्रको बढ्दो असन्तोष र कानुनी उल्झनहरूलाई कसरी व्यवस्थापन गर्छन् भन्ने प्रश्न अझै अनुत्तरित छ। देउबाले चाल्ने आगामी प्रत्येक कदमले कंग्रेसको आन्तरिक भविष्य मात्र होइन, देशको समग्र राजनीतिक समीकरणलाई समेत प्रत्यक्ष असर पार्ने निश्चित छ।